नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गार्जेनहरूले आफ्नो मौनता तोडेर निर्भीकताका साथ अघि आए दलगत राजनीति छोड्ने अनिल लोप्चनको घोषणा। सिक्किम सेन्ट्रल युनिभर्सिटी अध्ययनरत दार्जिलिङ र कालेबुङका विद्यार्थीहरूले दार्जिलिङ कालिम्पोङ क्षेत्रमा केन्द्रीय विश्वविद्यालय स्थापना गर्नुपर्ने विषय सांसदलाई ज्ञापन। घुम जोरबङ्गलो महाविद्यालयमा पेन डाउन हडताल सुरु। तृणमूल कङ्ग्रेस श्रमिक सङ्गठनको खरसाङमा सभा सम्पन्न। हुकेशद्वारा सहरका असहायहरूलाई सरसफाई गरी नयाँ वस्त्र प्रदान। अनि कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनका चारजना धावकहरूले 17औँ स्टेट एथलेटिक प्रतियोगितामा सहभागिता जनाउने।
गार्जेन फोरमका प्रमुख अनिल लोप्चनले शुक्रबार कालेबुङका जिल्लापाल आर विमला आइएएसलाई विद्यालयले अत्याधिक रूपमा लिइरहेको फिसको रसिदहरू बुझाएका छन्। सरकारी एडेड विद्यालयहरूले प्राथमिक तहको फिस अत्याधिक उठाइरहेको लोप्चनको आरोप छ। साथै अवैध शिक्षक नियुक्ति बन्द गरिनुपर्छ अनि फिस घटाएर 240 रुपियाँ बनाइनुपर्छ भनेर साङ्केतिक भोक हडतालमा समेत गार्जेन फोरम उत्रेका थिए। विद्यालयहरूले अधिक फिस लिएको रसिद आफूलाई बुझाइदिने जिल्लापालले माग गरे बापत आज गार्जेन फोरमको पक्षबाट सम्पूर्ण रसिदहरू जिल्लापाललाई सुम्पेको अनिल लोप्चनले बताएका छन्। लोप्चनले यसबारे बोल्दै गार्जेनहरूले आफ्नो मौनता तोडेर निर्भीकताको साथ अघि आए दलगत राजनीति छोडेर राजनैतिक कार्यकर्ता त्यागेर आफू सामाजिक कार्यकर्ता भएर गार्जेनहरूको पक्षमा काम गर्ने लोप्चनले घोषणा गरेका छन्।
आरटिआई एक्टमै लेखिएको छ, आरटिई एक्टमै लेखिएको छ, 3-3 वर्षमा चाहिँ स्कुलले प्लान बुझाउनुपर्छ सरकारलाई, के कमी छ, के दुखेसो छ, कहाँ के को छ, स्कुलमा ग्रुप डी ग्रुप सी स्टाफहरू एपोइन्टमेन्ट गर्नुपर्छ, कति रिक्त पदहरू छ, त्यो प्लान चाहिँ गभर्मेन्टलाई बुझायो भने गभर्मेन्टले त्यो खर्च चाहिँ गभर्मेन्टले बेर्छ र यो खर्च गभर्मेन्टले दिने खर्च चाहिँ गार्जेन्सकोबाट उठाउनु पाउँदैन, किनभने प्राइमेरीदेखि अप्पर प्राइमेरीसम्म चाहिँ फ्री एडुकेसन भनेर चाहिँ संविधानमा लेखेको छ अनि 240 रुपियाँ मात्रै फिस उठाउनुपर्छ भनेर वेस्ट बेङ्गाल गभर्मेन्टको एजुकेसन डिपार्टमेन्ट ल ब्रान्चले निकालिसकेपछि यो कुरोको चाहिँ यहाँनिर सुनवाई हुँदैन, गार्जेन्सलाई मात्रै लुटिन्छ भनेदेखि चाहिँ अब गार्जेन्सले पनि मौनता चाहिँ तोड्नुपर्छ। र अनिल लोप्चन सबैले भन्छ अनिल लोप्चन एउटा राजनीतिक दलसित आबद्ध छ र उसले राजनैतिक माइलेजको लागि यो इस्युहरू उठाउँदैछ, उनीहरू राजनैतिक रोटी सेक्दैछ भनेर गार्जेन्सहरू सायद अघि नआएको हुनसक्छ। र म गार्जेन्सहरूलाई यति चाहिँ आश्वस्त दिन चाहन्छु, गार्जेन्सहरूले मौनता तोडोस्, म दलगत राजनीति छोडिदिन्छु, म एउटा सामाजिक कार्यकर्ताको रूपमा तपाईँहरूको अघि आएर तपाईँहरूको समस्याको समाधानको निम्ति आउँछु, तर गार्जेन्सले आफ्नो मौनता चाहिँ तोडेको हुनुपर्छ, किनभने अब चाहिँ फलाम तातिएको छ है। यो फलाम तातिएको समयमा चाहिँ गार्जेन्सहरूले चाहिँ सही प्रकारले चाहिँ यदि हम्बर हिर्कायो भनेदेखि चाहिँ एउटा सेपमा आउँछ र गार्जेन्सहरूले आफ्नो मौनता तोडेन भनेदेखि चाहिँ सधैँ नै ठगिन्छ। यो
सिक्किम सेन्ट्रल युनिभर्सिटीमा अध्ययनरत दार्जिलिङ र कालेबुङ क्षेत्रका विद्वानहरूको एउटा समूहले दार्जिलिङका सांसद राजु विष्टलाई भेटेर दार्जिलिङ कालेबुङ क्षेत्रमा केन्द्रीय विश्वविद्यालय स्थापना गर्नुपर्ने आवश्यकताको स्मरण गराएका छन्। उनीहरूले दार्जिलिङ सांसद मार्फत केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानलाई पनि ज्ञापन पत्र बुझाएका छन्।
हामी लिएर चाहिँ हामी हिजो एमपी हाम्रो राजु विष्टज्यूलाई चाहिँ हामीले यो मेमोरेन्डम चढायौँ।
अन्त भेट एकदम राम्रो भयो। अन्त उहाँले भन्नुभएको छ कि यो विषय चाहिँ उहाँले पार्लियामेन्टमा अब आउने सेसनमा चाहिँ उठाउँछु भन्नुभएको छ। र उहाँले के पनि भन्नुभयो एउटा इम्पोर्टेन्ट कुरा भन्दा चाहिँ इभन the central गभर्मेन्टले पनि के चाहँदैछ भन्दा चाहिँ नर्थ बेङ्गालमा चाहिँ एउटा युनिभर्सिटी बनाउनु चाहिँ ट्राई गर्दैछ उहाँले पनि। अन्त हामीले चाहिँ के फोकस गऱ्यौँ भन्दा चाहिँ नर्थ बेङ्गालमा सेन्ट्रल युनिभर्सिटी आउँदैछ भने चाहिँ त्यो चाहिँ पाहाडमा आयो भने चाहिँ पाहाडको युवाहरूलाई, शिक्षित जमातलाई चाहिँ अझै राम्रो यसले सहयोग गर्छ भनेर चाहिँ हामीले उहाँलाई भन्यौँ है। अन्त उहाँलाई हामीले निवेदन गऱ्यौँ कि यदि सेन्ट्रल युनिभर्सिटी आउँदैछ नर्थ बेङ्गालमा, यो एजेन्डामा छ सेन्ट्रल गभर्मेन्टको भने चाहिँ तपाईँले चाहिँ हामी लाइक एकाडेमिक कम्युनिटी जो छौँ है, हामी एकदम सपोर्ट गर्छौँ र जे जे जस्तो सपोर्ट हाम्रोबाट चाहिन्छ हामी दिन तयार छौँ र तपाईँले चाहिँ दिल्लीमा बसेर यो कुरालाई चाहिँ अलिकति गरिदिनुहोस् भन्ने हामीले निवेदन गरेको छौँ।
यसैमाथि हामी के थप्न चाहन्छौँ भन्दाखेरि चाहिँ अब हामीले यसरी आज सिक्किम युनिभर्सिटीमा उहाँ सिक्किममा भ्रमणमा आउँदाखेरि हामीले उहाँ समक्ष भेटेर उहाँको निम्तोलाई स्वीकारेर हामीले एउटा मेमोरेन्डम सिक्किम सेन्ट्रल युनिभर्सिटी, दार्जिलिङको सेन्ट्रल युनिभर्सिटीको मागको बारेमा चढाएका छौँ। र यसरी नै हाम्रो उहाँ अरू विभिन्न विभिन्न भारतका विभिन्न जग्गाहरूमा गएर यसरी हाम्रो अरू अरू जग्गामा पढ्ने हाम्रो स्टुडेन्टहरूले पनि उहाँलाई भेट्ने मौका पायो भने यस्तो मेमोरेन्डम उहाँहरूले पनि अगाडि राखिदिनुहुन्छ भन्ने हामी आशावादी छौँ।
घुम जोरबङ्गलो महाविद्यालयमा आजदेखि पेन डाउन हडताल सुरु भएको छ। घुम जोरबङ्गलो महाविद्यालयमा आजदेखि पेन डाउन हडताल सुरु भएको छ। यसका साथै आगामी 6 मईदेखि भोक हडतालमा पनि बस्ने घोषणा गरिएको छ। घुम जोरबङ्गलो कलेजलाई आजसम्म सरकारी मान्यता दिलाउन नसकेको साथै जीटीएको कुनै व्यवस्थामा समेत अन्तर्भुक्त गर्न नसकेकोमा घुम जोरबङ्गलो महाविद्यालयका शिक्षण अनि अशिक्षण कर्मचारीहरूले पेन डाउन सुरु गरेको हो। अराजनैतिक रूपमा गरिएको गणतान्त्रिक आन्दोलनका रूपमा यसलाई शिक्षा सडकमा नामद्वारा अघि बढाइएको घुम जोरबङ्गलो स्टाफ वेलफेयर एसोसिएसनका सचिव प्राध्यापक विशाल विश्वकर्माले जनाएका छन्। हजारपल्ट यसका लागि सक्दो पहल गरेर पनि निश्चित केही हात नलाग्दा आफूहरू उक्त कदम उठाउन बाध्य भएको उनले बताएका छन्।
यसमा अर्को कुरा के छ भन्दाखेरि शिक्षा है, शिक्षा यो शिक्षा सडकमा भन्ने यो अभियान एकदमै डेमोक्रेटिक वेमा हुनेछ र यसमा कुनै राजनीतिक दल या राजनीतिक इस्युहरूलाई मान्यता दिने छैन। अनि यो एकदमै कुनै राजनीतिक चपेटमा आएर यो अभियान सुरु गरेको भन्ने हामी मान्दैनौँ र साथै राजनीतिक वेमा हुने यो शिक्षा सडक गणतान्त्रिक वेमा हामीले ढङ्गमा गर्नेछौँ भन्दै धन्यवाद।
अर्कोतिर मागका रूपमा सरकारी मान्यता प्रमुख भए तापनि तत्काल नै महाविद्यालयलाई जीटीए अन्तर्गत कुनै व्यवस्थाभित्र सम्पूर्ण कार्यरत शिक्षण अनि अशिक्षण कर्मचारीहरूलाई अन्तर्भुक्ति गर्नुपर्ने प्राध्यापक चन्दन थापाले जनाएका छन्।
हामीमाथि हामीलाई न्याय दिलाउने काम नहुँदाखेरि आज हामीले बाध्य भएर आजदेखि पेन डाउन स्ट्राइक सुरु गरेका छौँ र अर्को सप्ताहदेखि हामी हङ्गर स्ट्राइक पनि सुरु गर्दैछौँ र आजदेखि नै हाम्रो पेन डाउन स्ट्राइक भएको औपचारिक रूपमा म घुम जोरबङ्गलो स्टाफ वेलफेयर एसोसिएसनको अध्यक्षको हैसियतमा घोषणा गर्दछु।
तृणमूल काङ्ग्रेस श्रमिक सङ्गठनको खरसाङमा सभा सम्पन्न भएको छ। तृणमूल काङ्ग्रेस श्रमिक सङ्गठनको खरसाङमा सभा सम्पन्न भएको छ। केन्द्रीय भाइस चेयरम्यान दीपक प्रधानको अध्यक्षतामा सम्पन्न सभामा केन्द्रीय पदाधिकारीहरू, दार्जिलिङ जिल्लाका प्रतिनिधिहरू र विभिन्न खण्डका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा तृणमूलको अन्य श्रमिक सङ्गठनहरूलाई विघटन गरी नयाँ सङ्गठन तृणमूल चिया बगान श्रमिक युनियनमा विलय गराइएको छ। तृणमूल काङ्ग्रेसको हाइकमान्डबाट निर्देशन आए अनुसार अहिले एउटा उद्योग एउटा युनियन भन्ने भएकोले चियाबारीमा पनि अबदेखि एउटै युनियन चल्ने कुरा पारित गरिएको युनियन केन्द्रीय उपसभापति एनबी खवास अनि केन्द्रीय भाइस चेयरम्यान दीपक प्रधानले बताएका छन्।
अनि आजको यस सभा मार्फत हामी जति पनि म्यानेजर पक्षहरू, प्रबन्धक पक्षहरू छ, एलसी छ, उहाँलाई हामी अनुरोध गर्न चाहन्छौँ कि अब यो जुन चाहिँ तृणमूल चिया बगान श्रमिक युनियन छ, यो युनियनको प्रतिनिधिलाई मात्रै पार्टीको तृणमूल कङ्ग्रेसको एउटा सठिक युनियन भनेर मानिदिने हामी विशेष अनुरोध गर्दछौँ यहाँबाट।
सो यसमा तपाईँको हेर्नुहोस्, कुनै पनि अब यसलाई राम्रोसँगले पढेर हेर्दाखेरि के छ भन्दाखेरि सरकारले एउटा मोटामोटी भनेको छ 15% अफ फेलो ल्यान्डलाई टी टुरिज्ममा जोड्नु सकिन्छ भन्ने कुरो। तपाईँले राम्रोसँग रिसर्च गरेर जानुहोस्, चियाबारी क्षेत्रमा अहिले भर्खर एउटा बगानको हामीले यहाँ चर्चा गर्दै थियौँ, जसको 1100 हेक्टरभन्दा बढी जमिन छ, ग्रस एरिया एउटा बगान छ दार्जिलिङमा। चियाबारी खालि 444 हेक्टर मात्रै छ, मतलब 40%मा चाहिँ चियाबारी छ। अब फेलो ल्यान्ड त बहुत छ नि त, होइन? त्यसले गर्दाखेरि त्यो सब देखेर नै खासमा गभर्मेन्टले चाहिँ त्यो फेलो ल्यान्डहरूमा चाहिँ यो टी टुरिज्म फस्टाओस्, यहाँको मान्छेले नोकरी पाओस्, रोजगार पाओस् भन्ने चाहिँ उद्देश्य हो। त्यसमा कतिवटा धापाचप्पा, कतिवटा यदि अत्याचार अन्याय भएको छ भने हाम्रो युनियनले त्यहाँ बोलेको हुन्छ। हामी त्यो गाइडलाइन्सलाई, त्यो जुन चाहिँ रोड म्याप बनाएको छ त्यसलाई हामी एकदमै लफुल्ली मान्नुलाई हामी बाध्य गराउँछौँ। हामी सहभागी पनि भएको छौँ।
कालेबुङको एनजिओ हुकेर्सले सहरका असहायहरूलाई सरसफाई गरी नयाँ वस्त्र प्रदान गरेको छ।
मानव सेवा नै माधव सेवा हो भन्ने उक्तिलाई चरितार्थ गर्दै हु केयर्स टोलीद्वारा सडकमा रहेका बेघर र असहाय मानिसहरूलाई साफसफाई गरी नयाँ लुगाफाटा पहिर्याएका छन्। कालेबुङको सामाजिक संस्था हु केयर्सले सडकमा रहेका मानसिक रूपमा कमजोर र बेघर मानिसहरूलाई लिएर कपाल काट्ने, नुहाइधुवाइ गरिदिने साथै साफसफाई गरी नयाँ लुगा लगाइदिने गरेको छ। उक्त कार्यमा सामाजिक संस्था हिरण्यद्वारा लुगाफाटा सहयोग गरिएको थियो। यसै क्रममा टोलीद्वारा मानवताको परिचय दिँदै कालेबुङ बजारमा रहेका सबै अशक्त बेघर मानिसहरूलाई स्वयंसेवकहरूले त्रिकोण पार्कमा सरसफाई गरी नयाँ लुगाफाटा लगाइदिएका छन्। उक्त विषय सदस्य सिनोरा नाम्चुले थप जानकारी दिएकी छन्।
आज हामी साह्रै नै खुसी छौँ अनि यसरी काम गर्दाखेरि हामीलाई विशेष गरिकन सहयोग पुर्याउनु हुने हाम्रा कालिम्पोङका कविता लखोटिया, मिसेस कविता लखोटियालाई धन्यवाद, अनि हिरण्याका मिसेस आइसालाई धन्यवाद, अनि सुरुकको विनोद भिजल भाइलाई पनि म धन्यवाद दिन्छु। उहाँहरूले जसरी पनि हामीलाई धेरै कुरोमा सहयोग पुर्याउनु भएको लागि अनि सम्पूर्ण टिम हुकेशका हाम्रा फाउन्डर सर एरोन योन्जन लगायत सम्पूर्ण टिमका हरेक हरेकजनालाई यसरी आफ्नो बहुमूल्य समय निकालेर यसरी आइकन उहाँहरूसँग बिताउन पाएको निम्ति, सरसफाइमा सहयोग पुर्याउनु भएको निम्ति हरेक हरेक मेम्बर्सहरूलाई धन्यवाद।
कालेबुङ डिस्ट्रिक्ट एथलेटिक्स एसोसिएसनका 4 जना धावकहरूले 5 मईदेखि 8 मईसम्म कोलकातामा सम्पन्न हुने 17औं स्टेट एथलेटिक्स प्रतियोगितामा सहभागिता जनाउने भएको टेक्निकल अफिसियल्स विशाल परियार र सुरज सुब्बाले जानकारी गराएका छन्।
बस्ती विभिन्न क्षेत्रबाट विभिन्न क्षेत्रको नानीहरूलाई लिएर यो इभेन्ट यसपालि हुन गइरहेछ र हामीले यस वर्ष कालिम्पोङ जिल्लालाई लिएर कलकत्ता लगिरहेका छौँ। र यो जुन चाहिँ हुन गइरहेको इभेन्टको पछाडि पनि फेरि अन्डर 16 अनि 18 को लागि कुचबिहारमा हुँदैछ, जो 27 तारिक मेदेखि हुन गइरहेछ। र यो जुन चाहिँ इभेन्टको छ, यसमा as a district technical official हाम्रो एउटा भनाइ के छ भन्दाखेरि चाहिँ हाम्रो क्षेत्रमा बसेको नानीहरू जो छ, जो कुना काप्चामा गाउँ बस्तीमा जो हुर्केका छन्, उनीहरूले पनि प्रत्येकले एउटा एक्सपोजर पाउनुपर्छ, सुजोग पाउनुपर्छ। उनीहरूलाई खोजी निकाल्ने हाम्रो एउटा दायित्व आएको छ र त्यसको निम्ति हामी एज अ डिस्ट्रिक्ट टेक्निकल अफिसियलको हामी कालेबुङ जिल्लाको निम्ति हामी काम गरिरहेका छौँ। र
एउटा ट्र्याक एन्ड फिल्ड एथलेटिक्स चाहिँ एउटा ट्र्याक एन्ड फिल्ड इभेन्ट भएकोले गर्दा यस ट्र्याक एन्ड फिल्ड इभेन्टमा धेरै विभिन्न इभेन्टहरू छन् अनि यो इभेन्टहरूलाई चाहिँ यसरी एउटा एथलेटिक फेडरेसन अफ इन्डियाले चाहिँ यो एज वाइज एज क्याटेगोरीमा चाहिँ डिभाइड गरिकन चाहिँ एउटा जुन चाहिँ इन्डियन एथलिटहरूलाई सिनियर अनि जुनियर एउटा क्याटेगोरीमा चाहिँ इन्डियाले यसलाई जो एथलेटिक फेडरेसन अफ इन्डियाले चाहिँ यसलाई तयार पार्ने गरिन्छ इन्डियन एथलिटहरूलाई। र हामीले यसरी एथलेटिकको इभेन्टहरू यो धेरै इभेन्टहरू छन्। यसमा रनिङ इभेन्ट त हाम्रो छँदैछ अनि रनिङ इभेन्ट जुन चाहिँ ट्र्याक इभेन्टहरू छ हैन, त्यसमा एथलेटिक्समा भन्नुपर्दाखेरि हाम्रो जम्पिङ इभेन्टहरू छ अनि थ्रोइङ इभेन्टहरू छन् अनि यो एउटा कम्प्याक्ट एउटा एथलेटिक्स छ। अनि एथलेटिक्सलाई चाहिँ यसरी भन्नुपर्दाखेरि चाहिँ एथलेटिक्स is एउटा कस्तो भन्दाखेरि एथलेटिक्स चाहिँ एउटा मदर अफ अल स्पोर्ट्स भन्नमा दुई मत हुँदैन जस्तो मलाई लाग्छ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।